एमसीसी, एमसीसी, एमसीसी। सचेत नेपाली पार्टी,
चिकिरी हान्छ।
सचेत नेपाली पार्टी, काङ्ग्रेस कम्युनिस्ट।
हामीले जुलुस फुटाएको।
सरकार।
हामी नै, हामी नै, हामी नै।
भ्रष्टाचारी सरकार। एमसीसी, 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 एमसीसी। राष्ट्रघाती सरकार।
अलिक टाढै गएर खिच्नु पर्ने होला।
राष्ट्रघाती सरकार। काङ्ग्रेस कम्युनिस्ट। सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी,
जिन्दाबाद, जिन्दाबाद।
सचेत नेपाली पार्टी,
जिन्दाबाद।
सचेत नेपाली पार्टी। एमसीसी, एमसीसी, एमसीसी।
हामीले पनि थोपडा देखाउनु पर्छ क्या। ल, हामी पनि, हामी पनि, हामी पनि।
भ्रष्टाचारी सरकार। एमसीसी, सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती सरकार।
यता यता।
राष्ट्रघाती सरकार। एमसीसी, एमसीसी, एमसीसी। सचेत नेपाली पार्टी।
मेरो अगाडिबाट त कस्तो नि है, अब मेरो छाती देखा त कताबाट।
एमसीसी,
समाप्त। यता एमा देखा न।
सचेत नेपाली पार्टी,
एमा देखा न। म युट्युबमा हालिदिन्छु नि त।
नेपाली पार्टी,
कस्तो पागल जस्तो।
एमसीसी,
देखा मलाई पनि।
एमसीसी, एमसीसी। भ्रष्टाचारी सरकार।
ल ल ल, समाप्त समाप्त, ल। जिन्दाबाद।
भ्रष्टाचारी सरकार। नालायक सरकार, नालायक सरकार। एमसीसी, एमसीसी, एमसीसी,
चाहिँदैन।
एमसीसी। सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी। एमसीसी।
पत्रकारहरू काम गरेको।
नेपाली पार्टी, नेपाली पार्टी। एमसीसी, एमसीसी।
पुरा जाम गराइदिन्थ्यो माया नेपालगञ्ज।
सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी। एमसीसी, एमसीसी। भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार।
चाहिँदैन।
बलात्कारी सरकार,
जिन्दाबाद।
बलात्कारी सरकार। नालायक सरकार, नालायक सरकार, नालायक सरकार। सचेत नेपाली पार्टी, नेपाली पार्टी। नालायक सरकार, नालायक सरकार, नालायक सरकार। बेच्न, देश बेच्न, देश बेच्न, देश बेच्न, देश बेच्न, देश बेच्न। नालायक सरकार, नालायक सरकार। सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी।
जिन्दाबाद, जिन्दाबाद।
नालायक सरकार,
जिन्दाबाद। चाहिँदैन।
नालायक सरकार।
चाहिँदैन, चाहिँदैन।
एमसीसी,
चाहिँदैन, चाहिँदैन।
एमसीसी,
चाहिँदैन।
ओए यो बनाउनु त, आउनु त, बनाउनु त, म जान्छु।
पराष्ट्र सरकार, एमसीसी, सच्चा नेपाली पार्टी, सच्चा नेपाली पार्टी, देश बेच्न, देश बेच्न, देश बेच्न, सच्चा नेपाली पार्टी, नालायक सरकार, नालायक सरकार, नालायक सरकार, काङ्ग्रेसको मुष्ट, काङ्ग्रेसको मुष्ट, देश बेच्न, देश बेच्न, एमसीसी, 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 काङ्ग्रेसको मुष्ट, नालायक सरकार, भ्रष्टाचारी सरकार, बलात्कारी सरकार, बलात्कारी सरकार, बलात्कारी सरकार। धन्यवाद साथीहरू। आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज हामी एमसिसीका विरुद्धमा यो देशका कमिसन खोर अन्याय अत्याचारका नायकहरू तपाईँ हाम्रा अगाडि, तपाईँ हाम्रा चेलीबेटी बलात्कृत भइरहेका छन्। यो देशको सार्वभौमता, राष्ट्रिय अखण्डता र स्वाधीनताका निमित्त यो देश तपाईँ हाम्रा पुर्खाले हार्नेको देश, हिजो रगतको होली खेलेर हिजो हाम्रा पुर्खाहरूले आफ्नो जीवन ज्यान आफू बलिदान हुन पनि तयार भएर हिजो वीर गोर्खालीको इतिहास विश्व सामु पुर्याउने हाम्रा पुर्खाले आँटेको देश, यी काङ्ग्रेस र कम्युनिस्टहरू यिनीहरूले यो देशलाई, यो देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताप्रति यिनीहरूले जुन एक किसिमको व्यवहार गरिरहेका छन्, यो व्यवहारको विरुद्धमा यी भ्रष्टाचारी हुन्, यी अपराधी हुन्, यी दिनरुपे हुन्, यी कमिसन खोर हुन् भनेर जुन सचेत नेपाली पार्टी आज एमसिसीका विरुद्धमा हामीले एउटा सानो नारा लगाउन गइरहेका छौँ।
ल समातेर जानु त। हट्नु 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 न, भिडियो गरेर
यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरू, आज यो देश 70 वर्षसम्म यी काङ्ग्रेस र कम्युनिस्टहरूले लुटे, यी दिनरुपेहरूले लुटे, यी पञ्चे मण्डलीहरूले यो 70 वर्षमा लुटेर बर्बाद बनायो देश। यो देश यिनीहरूका बाउको पीडिता होइन, यो देश 3 करोड नेपाली जनताको देश हो। अहिले पनि हाम्रा 80 लाख युवा, अहिले पनि 1 लाख युवा, 80 लाख युवा विदेशमा गएर विदेशीको अगाडि शिर झुकाएर भाँडा माझिरहेका छन्। त्यो हामीलाई हेरेर बस्न मन छैन। अब यो देश बनाउनको निमित्त विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण राष्ट्रभक्त, राष्ट्रवादी र यहाँ तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, अब एकपटक यो देशलाई सुखी र समृद्ध बनाउनको निमित्त यिनीहरू यी ठुला ठुला जघन्य अपराधहरूलाई अन्त्य गर्नको निमित्त र यी कमिसन खोरहरू, यी पराष्ट्रका नाइकीहरूलाई यो देशबाट परास्त गर्नको निमित्त सचेत नेपाली पार्टीले आज एमसिसीका विरुद्धमा बाँके जिल्लाको पुष्पलाल चोकमा हामीले एमसिसी मुर्दाबाद भन्दै एउटा नारा लगाएका छौँ। तपाईँहरूलाई धन्यवाद भन्दै सचेत नेपाली पार्टीका जिल्ला अध्यक्ष गौरीलाल विश्वकर्मालाई आफ्नो मन्तव्य राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।